ए 3 केजीको भाले। हेलो गाइज, सबैलाई नमस्कार।
हेलो हेलो हेलो,
हाम्रो के अरे अश्विन राई भ्लगमा आज चाहिँ हामी विशेष दिन भनौँ न, आजको विशेष दिन, विशेष पल र स्पेसल छ हाम्रो चाहिँ होइन।
आज स्पेसल, आज एकदमै स्मरणीय रहनेछ होइन।
अनि आज चाहिँ हाम्रो मेन भनेको चाहिँ हामी तिनजना छौँ, हामी अश्विन सर, हाम्रा प्यारो भान्जा झलक सिंह राई अनि म बकस राई चाहिँ हामी तिनजना चाहिँ आज यहाँ हेर्नुहोस् है, तपाईँहरूलाई सुरुदेखि अन्त्यसम्म देखाउने नै छौँ।
हो हो एकदम
आज त हामी कहाँ जाँदैछौँ तपाईँहरूले भ्लग चाहिँ नछुटाइ हेर्नु होला। यो भालेलाई आज हामी के गर्छौँ, खान्छौँ, पाल्छौँ या राख्छौँ, हेर्दै गर्नु होला।
हो।
यता हेर्नुहोस्, यहाँ लाग्यौँ हामीले विशेष दिन आज हामी है।
ल अब हाम्रो यात्रा सुरु हुन्छ। ल अब हाम्रो यात्रा सुरु हुन्छ। हामी चाहिँ
फाइनली हामीले यहाँ झोलामा बोरामा चाहिँ चिज बोकिसकेका छौँ।
हो
ल भान्जा होइन, हामी के भान्जाले बोक्ने होइन कि तपाईँले?
हामी मिलेर बोकौँ न, जसले जस्तो गर्ने।
ल कहाँ
हो ल हुन्छ। अच्छा ल हामी चाहिँ हाम्रो यात्रा सुरु भइसकेको छ। हामीले बाइकहरू स्टार्ट गरिसकेको छौँ। अब हामी यहाँबाट यात्रा सुरु गर्दैछौँ। अहिले ठ्याक्कै 9 बजेको छ। अब हामी 9 बजेर 25-30 मिनटमा हामी रौता पुग्नेछौँ। हाम्रो यात्रा चाहिँ रौतासम्मको रहेको छ। तपाईँहरूलाई हामी फाइनल्ली रौता आइसकेको छौँ। तर निकास बजारको भ्यू चाहिँ मैले देखाउन सकिनँ।
आइसक्यौँ हामी।
हामी सरासरी आयौँ अनि आज यहाँ ठ्याक्कै भैले पोखरीमा हामी आइपुगेको छौँ।
मौसम पनि सफा छ आज
मौसम पनि आज एकदमै सफा छ, क्लियर छ है। तपाईँहरूले हेर्न सक्नुहुन्छ, एकदमै राम्रो छ होइन।
एकदम।
हाम्रो आदरणीय दाई झलक सिंह दाई हुनुहुन्छ, हाम्रो समीर पल दाजु हुनुहुन्छ। के कस्तो छ आजको मौसमको बारेमा यसो जानकारी तपाईँले दिनुहोस् न थोरै।
आजको मौसमको बारेमा भन्नुपर्दा एकदमै राम्रो छ। हामीले यति साह्रो चाहिँ सोचेको पनि थिएनौँ कस्तो के हुन्छ भनेर, तर आज चाहिँ एकदम साथ दिएको छ,
ल गाइस गेस गर्नु होला यहाँ के छ।
हो, जे हुन्छ सबै राम्रैको लागि हुन्छ भन्ने कुराहरू यहाँबाट पनि प्रमाणित हुन्छ होइन।
खुसी लागेको छ। त्यही हो।
अनि उता हाम्रो बकस सर हुनुहुन्छ।
हजुर
हाम्रो तपाईँलाई के कस्तो फिलिङ भइरहेछ यहाँ टक्क आज?
एकदम एकदम खुसी लागिरहेछ, रमाइलो लागिरहेछ। अनि कतिखेर चाहिँ अब हाम्रो बनाएर खाने भन्ने टेन्सन पनि छ है। अब ठुलो माल छ, चिज राम्रो छ, यसलाई राम्रो बनाएर खान सकेन भने हामीलाई फेरि घाटा हुन्छ।
ठिकै हुन्छ। हो
त्यही भएर मिठो बनाएर राम्रो बनाएर खाने प्लान पनि हो। अनि हेर्नु सामग्रीहरू हामीले जुटाइसकेका छौँ। फाइनली हामी चाहिँ रौतामा आइपुगिसकेका छौँ। अब हेरौँ, हेर्दै गर्नु होला।
अब हामी सरासरी उकालो जानेछौँ।
यो हो 18 करोडको भाले।
तपाईँहरूले हेर्न सक्नुहुन्छ यो भ्यू रहेको छ, रौता पोखरीको भ्यू रहेको छ। तपाईँहरूले प्रायः तपाईँहरू आइ पनि रहनु भएको छ, तपाईँहरूलाई थाहा पनि छ। यहाँ चाहिँ
यहाँ पनि हेर, यो फुटेको।
त्यो एउटा फुटेको। ल हामी चाहिँ अब उकालो लाग्दैछौँ। हामी फाइनल्ली रौताको गेट प्रवेश गरिसकेको छौँ। पर्यटक स्थल रौता पोखरीमा हामी एकदमै सामानहरू लिएर जाँदैछौँ। मसँग चाहिँ यो सामान रहेको छ।
धन्यवाद।
सबै थोक पाउने हो भने यतै बस्नु जस्तो।
कस्तो राम्रो रौतालाई एकदम माया गर्नुहुँदैछ उहाँले।
ल धन्यवाद, तपाईँको छोटो एउटा विचार धारणा राखिदिनु भयो।
धन्यवाद तपाईँको धारणा दिनुभयो रौतालाई। ल हामी चाहिँ फाइनली अहिले रौता परिसरमा आइसकेका छौँ।
सबैजना आफ्नो आफ्नो तालमा व्यस्त छन्। यताको भ्यूहरू यस्तो रहेको छ, हेर्न सक्नुहुन्छ तपाईँहरूले।
भर्खर बनाएको
यस्तो रहेको छ।
पाखा परेवा टिका।
ए ल ल ल ल, हामी चाहिँ यसो सकाइवरी अब फेरि तलतिरै पोखरा।
ए होइन ठिक छ। कति आउनु भएको तपाईँ?
10 बजी
के फ्यामिली आउनुभएको?
हजुर, ल ल,
यहाँ त बाटो यस्तो भयो।
हामी एकछिन त्यहाँ अल्मलिन्छ, फेरि निस्किन्छ हामी।
हामी चाहिँ यो डाँडा कटेर जानेछौँ।
ए होइन निस्किनु, हामी पनि यहाँ यसो घुम्न आएको छौँ। हुन्छ
हाम्रो छुट्टै नानी होइन?
छोटो जस्तो लाग्दैन।
ए
मैले यही बोकेँ हो त।
ल ल, सबैले आफ्नो आफ्नो सामान बोक्नु होला होइन।
के परिवर्तन मैले यो
परिवर्तन भयो नि त, त्यही भएर भयो क्या।
हो हामी लागिसक्यौँ। मसँग यहाँ कितलीमा भरि पानी छ, बोकिरहेको छ, झोलामा उस्तै वेट छ होइन। मौसमले पनि लास्टै साथ दिएको छ है आज।
अप्पर मुस्ताङको यात्रामा छौँ हामी।
हामी अप्पर मुस्ताङमा छौँ।
अप्पर मुस्ताङको यात्रा
हामी चाहिँ तल जोमसोम बाटो उकालो लागिसकेको छौँ।
जोमसोम बाटोका लागेको छ। अब अप्पर मुस्ताङ पुग्न लागेको छ।
ओके हो, एकदम जाँदैछौँ होइन। तपाईँहरूले हेर्न सक्नुहुन्छ हाम्रो
रौतामाई गाउँपालिकाभित्र रहेको पर्यटक स्थल रौता।
हो भित्रमा चाहिँ हामी हो एकदमै।
हजुरहरू यो भ्लग हेर्दै गर्नु भएको छ भने कतैबाट यहाँ भिजिट गर्नु।
हाम्रो यात्रा एकदमै कष्टकर भइरहेको छ। यो लास्ट उकालो छ हौ, आमामा बाफ्रे बाफ्रे, ठाडो उकालो छ, नाक ठोकिने उकालो छ। अनि हामी यस्तो उकालो जाँदैछौँ, आमामा सास बढेर, म जस्तो दुब्लो मान्छेको पनि सास बढ्दो रहेछ यो उकालोमा। मोटो मान्छेहरूको के होला। हामी जाँदैछौँ गाइस, हेर्न सक्नुहुन्छ हामी तति तलबाट आएको छौँ। हामी गाई चाहिँ यति माथि आइसकेको छौँ। तलको भ्यू यस्तो देखिँदो रहेछ यहाँबाट। बाफ्रे बाफ्रे, एकदमै माथि आइसकेको छौँ।
ल हाम्रो भान्जा Rashmin भतिजै पुरा
Hello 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 hello, welcome.
हात हातमा सामग्री बोकेर आइरहेछ।
मेरो एउटा खाली छ, यो चाहिँ क्यामेराको लागि भन्दै।
कस्तो महसुस भइरहेछ आज भनिदिउँ न सबैलाई।
एकदम be happy
एकदम रमाइलो, एकदम रमाइलो मामा।
रमाइलो हो भान्जा? तपाईँको कति समयपछि हो यहाँनिर Rauta?
during this time in happy moment
कति
मेरो
and I am very
धेरै लामो समय नै भयो होला,
एक दशकभन्दा नि धेरै भइसक्यो,
glad.
धेरै भइसक्यो है।
15-16 वर्ष लगभग भयो
I am very glad.
धेरै दशक पहिला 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 तपाईँ यहाँ पढ्दा आउनुभएको होला होइन?
पढ्दाखेरि आइन्थ्यो। एकचोटि पिकनिक पनि आएको थियौँ हामी गाउँको मिलेर।
सबै चेन्ज भएको छ है, रौता पनि सब चेन्ज भएको छ नि भान्जा, हेर्नु त।
हो
तर तपाईँ चाहिँ सदाबार उस्तै के, झन् ह्यान्डसम देखियो।
तपाईँको ब्युटिनेस कहिले खस्केर जाँदैन, बरु म बुढो देखिन्छु होइन।
तपाईँको यो जाँदैन के छ यसको राज?
आइयो, अहिले पढिसकेर आइयो।
हो यता अङ्कलहरू कुन ठाउँबाट आउनुभएको तपाईँ?
अहिले पढिसकेर आयो।
हामी विराटनगरबाट।
आमा विराटनगरबाट?
हजुर,
ए कति आज बिहान आउनुभयो है?
भर्खरै आइँदैछ।
ए कस्तो लागिरहेछ तपाईँहरूलाई रौताको?
होइन, एकदम यो त अब यहाँ फर्केरै नजाउँ जस्तो लागिरहेछ।
जस आनन्द छ है बस्न खान होइन घुम्न।
आनन्द
ल धन्यवाद।
सबै थोक पाउने हो भने यतै बस्नु जस्तो कि।
हो त नि अङ्कल हो। ल उहाँको सल्लाह सुझाव कस्तो राम्रो, रौतालाई एकदम माया गर्नुहुँदो रहेछ उहाँले।
ल धन्यवाद, तपाईँको छोटो एउटा विचार धारणा राखिदिनु भयो।
धन्यवाद तपाईँको विचारधारा राखिदिनु भयो रौतालाई।
टावर भएको डाँडामा आइसकेको छौँ। यो आगो बाल्न चाहिँ एकदमै कठिन परिरहेको छ मलाई। अहिले भर्खरै बल्ल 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 आगो बालेँ। अनि हाम्रो साथीहरू चाहिँ दाउरा खोज्नको लागि जानुभएको छ। भर्खरै आएर हामीले यहाँनिर आगो बाल्ने कार्यक्रम चाहिँ सफल पार्न सक्यौँ।
ल साथीहरू ल हेर्नु त, अब हामीले दाउरा खोजिसक्यो त, दाउरा आगो बालिसक्यौँ। यहाँ भान्साले 3 केजीको भाले सो गर्नु भान्सा।
भाले
अब यो भालेलाई चाहिँ हामी चट्ट त्यहाँनिर बनाएर टक्क खाने। अनि हामीले के के आजको लागि चाहिँ ल्याएको छौँ भन्दाखेरि यता हामीले सामान्य यहाँ पकाउने चिजहरू छ है, यता ब्याग भइहाल्यो। अनि यतातिर हामीले अब मासु धेरै खाइन्छ, जङ्कै के के चाहिँ पर्छ भनेर चाहिँ यसो अमिलो सुन्तलाहरू पनि ल्याएको छौँ। यहाँनिर चिउराहरू भयो, तेल, यो स्टिम रेडबुल ल्याएको छौँ। यता चस्माहरू भइहाल्यो। अनि यहाँनिर पनि छ चाहिने यहाँनिर मटर, अनि त्यसपछिबाट के छ नुन, प्याज, हरियो साग छ। अनि त्यसपछिबाट मेन भनेको चाहिने यत्रो सामान पुरै कति छडिएको छ, कति वर्षको यो भाले कमसेकम कति भयो, 3 वर्ष जति भएको होला है, 18 करोडको।
18 करोडको हो यो। डोडा थापाले मात्रै कति खान्छ,
कस्तो फिल भइरहेछ तपाईँलाई यो लोकल भाले पक्रिँदाखेरि?
एकदम रमाइलो भइरहेछ। अब यो धेरै वर्षपछि पुरा वाक्क लागेछ होइन।
धेरै वर्षपछि तपाईँले त्यो ब्रोइलर पक्रिँदा पक्रिँदा है, कोरियातिर पाउँछ पाउँदैन यस्तो?
फेरि यो पाउँदैन नि, कहाँ पाउँछ आमामा, यो त यो नेपालमा सायद कहीँ पनि पाउँदैन होला, हाम्रो धोत्रे गाउँमा मात्रै पाउँछ होला जस्तो लाग्छ।
पाउँदैन? ए त्यही त, धोद्रेमा पनि फेरि धोद्रे गाउँमा मात्रै साँच्चै अर्ग्यानिक चिज भनेको पाउनु त पाउँछ, तर यत्रो ठुलो भाले चाहिँ पाउँदैन नि फेरि।
अरेन्ज त्यत्रो ठुलो चाहिँ पाउँदैन होला जस्तो लाग्छ।
ल भान्जा तपाईँलाई एकदमै यो भ्लगबाटै यो भिडियोबाट तपाईँलाई पछिसम्म कोरियामा गएर पनि हेर्नु होला।
हस्,
यो भाले तपाईँले समाउनु पाउनु नि राजा सरकारलाई पक्रिनु पाउनु होइन, यो शीर्ष सरकार हेरेर पखेर छ चराएन भन्ने एउटा उखान छ नि, एउटा सरकारै अँगाल्नु भएको छ कि तपाईँले, एउटा सरकारै हो कि यो भनेको।
हो हो एकदम सही
यसले त यो भनेको त यस्तो बुद्धिजीवी होइन, यसले त हामीलाई हरेक उमा चाहिँ यसले टाइम टेबल दिइरहेको हुन्छ। यस्तो खतरा बुद्धिजीवी खानु लागेपछि अब हाम्रो पनि बुद्धि त्यस्तै हुन्छ नि त फेरि।
हो हो।
अश्विन के हो अनि अझै दाउरा त अझै गर्नुपर्छ नि, अचान हो।
Hi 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 hi. होइन, यो अचानो हो,
ल आगोको राङ त आमामा त्यस्तो भइरहेछ नि त्यहाँनिर, दाउरा त भयो।
अनि अर्को एउटा सन्देशमूलक नोटिस छ मेरो छुट्टै होइन, त्यो भन्दाखेरि लाभदायक होला जस्तो लाग्यो।
के चाहिँ के छ भन्नु त।
यो ठाउँमा रौतामाई गाउँपालिकाभित्र पर्छ, यो रौता पर्यटक स्थल पर्छ।
हजुर।
रौताभन्दा माथिको हाइटमा छौँ हामी होइन। तर यहाँ आइदिँदाखेरि चाहिँ हजुरहरूले आउनु होला, आइदिँदाखेरि चाहिँ तपाईँहरूले सकभर यो फोहोरहरू सङ्कलन गरेर एक ठाउँमा सङ्कलन गरेर एक ठाउँ कलेक्सन गरिदिनु होला, किनभने यतातिर निकै फोहोरहरू पनि अलिक देखियो। त्यही भएर यो चाहिँ एकदमै राम्रो एउटा।
धन्यवाद।
फोहोर व्यवस्थापन गर्नु पर्यो।
तपाईँ एकदम तपाईँ हाम्रो एउटा साथी मात्रै नभएर तपाईँ एउटा भान्जा सानोमा भान्जा पऱ्यो, हाम्रो एउटा अग्रज व्यक्ति हो। तपाईँ एउटा एक बुद्धिजीवी व्यक्तिमा पनि गनिन्छ, किनकि यस्तो सन्देशमूलक यो रौताको ठाउँमा आएर पनि नत्र उस्तै मान्छे भए त खाने रमाउने गर्थ्यो, तर तपाईँले एउटा छोटो यो भिडियो मार्फत पनि यस्तो सन्देशमूलक भिडियो कि आउने सम्पूर्ण घुम्न आउने टाढा टाढाबाट आउने पर्यटकहरू के अरे भक्तजनहरूलाई चाहिँ यही सूचना छ कि यहाँ फोहोर जताततै खाएर चाहिँ धेरै फोहोर देख्नुभयो अरे हाम्रो भान्जाले, त्यसलाई चाहिँ सङ्कलन गरेर डढाएर अथवा एउटा व्यवस्थित ठाउँमा खाल्डोमा लगाएर गइदिनु होला भन्ने अनुरोध गर्दछौँ हामी यही भिडियो मार्फत। ल हाम्रो अस्मिनले यहाँ अचना मान्छे लास्टै पोहोरखी मान्छे नि फेरि यो। ल है, यतिको मान्छेले चाहिँ फेरि गफ होइन, एउटा राम्रो सुपर कन्या केटी चाहिँ फेरि मजाले पाल्छ नि।
त्यो त एकदमै हजुर।
यता सुपर कन्या नि हो होइन। अब सुपर कन्या यदि यो भिडियो हेर्ने यदि कोही कन्या
हजुर, प्योर गर्ने हो।
विज्ञापन जस्तो पनि भयो।
विज्ञापन जस्तो पनि भयो, एकदम मेहनती छ होइन, बनाउन तनाउन यस्तो अब के अरे भात पकाउनुदेखि लिएर भाँडा माझ्न सब काम गर्छ।
हजुर एकदमै एकदमै।
ल आगो चाहिँ एकदम राङ भइसक्यो। ल यता तलतिर पनि थुप्रो मान्छेहरू आउँदैछ घुम्न है।
ल म अब एकछिन
ल अबको हाम्रोको चरण भनेको चाहिँ यो भालेलाई काट्ने चरण हो। यो भाले काट्नको चाहिँ हाम्रो अश्विनले एकदम रेडी भइरहेको छ। बिचरा अलिक बिजोग नपारी कसरी काटेको ल चट्टै चट्टै कतिको मर्छ
यहाँ चट्टै हान्नु भयो
गयो।
तर ब्लड चढाइदिने हो नि यसरी होइन,
ल
हल्कासँगले।
राम्रो ब्लड त धेरै गयो यार, ब्लड यो ब्लड पनि राखेको भए त धेरै पो हुने रहेछ त। राँगाकै जति आउँछ क्या ब्लड पनि। हेट भाले दह्रो रहेछ यार।
थोरै अब यहाँ उम्रिनु।
ल हाम्रो समीर भान्जाले चाहिँ धेरै समयपछि, लामो समयपछि चाहिँ यसरी फेरि लोकल भाले भुत्याउनु पाउनु भएको छ। यो एउटा हाम्रो मिनी टुरमा चाहिँ अब हाम्रो भान्जा विशेष पर्सन रहनुभएको छ। अनि उहाँले चाहिँ आज यस्तो रमाइलो आजको योमा चाहिँ थोरैजना छौँ हामी, तिनजना भए तापनि हामीले 3 करोड जतिकै हामी रमाइलो गर्नेछौँ भन्ने हामीलाई लागिरहेको छ होइन। हामी एकदमै रमाइलो खालको मान्छेहरू छौँ यहाँनिर। त्यस कारण भान्जालाई त कस्तो कहाँ मुस्ताङ मनाङ मुस्ताङको टुरमा गएर यसो सेलिब्रेट गरिरहेको जस्तो देखिरहेको छ त भाले।
डोना थापाले मात्रै कति 18 करोडको भाले खान्छ होइन, हामी पनि खानु पऱ्यो नि त।
डोना थापा भन्दा हामी खतरा।
ए तेरिका अनि राम रातो भाले यार।
डोना थापा
त्यसलाई तेर्सो राखेर यसलाई गाडेर खुइक्कै घुमाउने हो।
ल के कसरी हेर, आइडिया चाहिँ खतरा लाउँदैछ। के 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 गर्नु लागि, सेक्काको लागि खै कसो कसरी।
हजुर, सेकुवाको लागि पहिला सेकुवालाई प्राथमिकता दिने हो।
अब म नि त्यसको लागि चाहिँ म एकदम हेल्पफुल मान्छे हो, म सहयोग गरिहाल्छु होइन। भान्जाले त्यहाँनिर टक्क सिकार मारेर बसिराख्नु भएको छ, सिकार मारेर बसिराख्नु भएको छ। अनि अस्मिनले त्यसरी
सिकारको शिर देखाइदिनु न सिकार। यहाँनिर 18 करोडको भाले, 18 करोड।
18 करोडको भाले कहाँ फेरि राँगा पोल्ने आएकोमा यस्तो भाले पोल्ने मान्छेको झिरमा उनिनु अर्कै कुरा, पिरमा उनिनु के अरे सुनिनु के
यसलाई
एउटा कुरा
एउटा कुरा भने जस्तै यो झिरमा उनेर खाने नि त हामी। पिरमा मान्छे पिरमा, भाले झिरमा
भिरमा यसलाई पनि कालो बनाएर,
होइन भान्जा?
एकदम सही हो, एकदम सही।
यसलाई पनि कालो बनाएर
मान्छे पिरमा, भाले झिरमा।
झिरमा
तर हामी पिरमा चाहिँ छैनौँ नि, जति पिर भए पनि हामी त फेरि एकदम रमाइलो गरेर बस्ने मान्छे हो।
एकदमै
झिरमा।
एकदम एकदम एकदम
हान्ने हान्ने यसरी नै हो नि।
ल ल ल भाइहरू भ्लग यता छ, यतै कन्टेन्ट।
हान्ने नि यसरी हो नि त फेरि।
ओहो
ओहो
बिस्तारै गर्नुपर्छ।
यसलाई तिते बनाएको पनि दामी निस्किन्थ्यो नि, के गर्नु,
त्यो त मैले आजसम्म खाएको छैन।
राम्रो हुन्छ नि।
18 करोडको भाले आमामा जल्नु नि गाह्रो हुने रहेछ।
यो 18 करोडको भाले खाइसकिन्छ जस्तो छैन, आज मान्छे खोज्नुपर्छ जस्तो छ। तिनजनाको छौँ, सकिन्छ जस्तो छैन।
खाइसकिन्छ, सक्नुपर्छ। के विज्ञापन दिने त?
विज्ञापन दिउँ कि के हो यो? अब जाँदै गरेको भाइहरूलाई भन्ने ल
हामी नाइ भन्दिनौँ,
हो ल, तिमीहरूको यहाँ खाँचो हुन्छ जस्तो छ, भाले खाइसकिन्छ जस्तो छैन भाइ।
नाइ भन्दैनौँ।
त्यहाँ रमाइलो गर्न आऊ यहाँनिर भएन। ल हाम्रो यो कति चरण भन्ने चरण भनेको सातौँ आठौँ चरणको होला। यो सातौँ आठौँ चरणमा चाहिँ अहिले हाम्रो फोर्ने काम बने पोलेर यहाँ फोर्ने काम गर्दैछ हाम्रो असिन भतिजले। असिन भतिज के छ?
हेलो हेलो हेलो, मलाई नबोलाउने यतिखेर,
के अनि अर्कै उमा हो क्या? भेजा कस्तो छ?
म अर्कै मुडमा छु।
अर्कै मुडमा हो?
एकदमै एकदम, यो त पुरै छोडिदिनु।
त्यहाँ राम्रो बनाउनु पऱ्यो नि फेरि। यतिका
म यसलाई यतिखेर चलाइसक्नु छैन, मलाई बोलाइसक्नु छैन यतिखेर चाहिँ।
18 करोडको माल
ल है ल 18 करोडको
18 करोडको माल हामी यहाँ गर्दैछौँ। डोना थापाले 3 करोडको खायो अरे, हामीले 18 करोडको खाँदैछौँ।
राम्रो राम्रो। आगो पनि हावाले क्या पुगिरहेछ, हाम्रो चुलाहरू चाहिँ यस्तो भइरहेछ।
एकदमै
अरे अरे यो मासु आज तिनजनाले खाइसकिन्छ जस्तो छैन।
खाइँदैन खाइँदैन एकदम।
चस्माले हेऱ्यो भने त 20 करोड जस्तो देखिन्छ, मैले 18 करोड
अनि चस्मा लाएर बस्दाखेरि होइन
के हो?
खै 1.5 वर्ष जति भएको थियो होला यो भाले।
यति साह्रो छ नि त, बाफ्रे बाफ्रे। ल यसले चाहिँ आज उग्रपातै मान्छेलाई गराउँछ यसले,
लोकल त लोकल, प्योर लोकलै पऱ्यो। फेरि यो छिपेको भाले आज यसले पाखा लाउँछ होला,
पाखा लाउँछ आज यसले।
पाखा लाउँछ होला हामीले आज।
यो प्लेट ल्याउनु त, प्लेट प्लेट
प्लेट उ त्यहाँनिर छ हेर्नु त भान्जा त्योमा।
दुइटै ल्याउने। हजुर, मैले भर्खरै भालेको अपरेसन गर्दैछु। अपरेसन गर्दाखेरि यहाँनिर दुईवटा कुराहरू देखियो जुन राम्रै लाग्यो, तर यहाँनिर दुईवटा यो चाहिँ के हो म चिन्न सकिनँ। यो यस्तो पनि फेला परेको छ, यो के भन्छ यसलाई?
यो त काँचै खानुपर्छ हौ, म खान्छु, म खान्छु यो।
हो,
यति यसले त अनि कहाँ यो अलिअलिको रोग त यसले चट्टै बनाउँछ नि।
यो खाएर फेरि भयो तपाईँ जङ्गल पस्नु भने कसले खोज्छ, कसले खोज्छ?
यो खाएर चाहिँ धेरै अब स्टामिना चाहिँ अलिक हाई नै हुन जान्छ है।
हाई नै हुन जान्छ। तपाईँले अलिकति यार हेल्प गरिदिन्छ खुट्टा पक्रेर।
ए हो,
यो अब हल्कालाई मसला घोट्दैछौँ।
ल अब यसलाई चाहिँ हामीले यो सेकुवाको लागि चाहिँ मसला यहाँनिर भान्जा र भतिजीले घोल्दैछ। अब कस्तो आज यो झिर
भयो,
फलामकै छैन हाम्रो गर्ने पनि।
फलामको झिर छ,
नुन हाल्नु पर्दैन,
नुन पर्छ नि,
अहिले हाल्नु
अहिले नि हालिदिउँ।
कति धेरै मासु।
वाउ वाउ वाउ, भयो,
अर्ग्यानिक भयो मसला भरे तरकारी
अर्काले पुग्छ। नुन लगाइदिनु त, उ त्यहाँ फुकाएर यहाँ
नुन कहाँ छ? नुन हो त्यहाँ। मोल अलिक मजाले मोल्नुपर्छ कि त भित्रभित्र पनि जाओस् न, यसको भित्र जानु पऱ्यो कि, बाहिर त त्यसै भइहाल्छ।
तपाईँ त छरिदिनु, म बोल्छु यहाँनिर। खर्याएर लास्टमा त पानी खाएको तल झर्दा झर्दा पानीको छैन, पानी छैन भने विकास पुगेर पानी छैन,
बानीको बानीको दिएको त
रातभरि छ, रातभरि ठाउँमै ठाउँमै पानी राखेर होइन।
रातभरि पानी छैन, रातभरि ठाउँमै पानी राखेर पानी छैन, पानी छैन।
भरे तपाईँले खान सकिन्छ।
त्यो खुट्टा नि पोल्ने र
खुट्टा त नि पोलेर त नि,
पोलेर राम्रो पकाउनु चाहिँ यति टाउको पनि होला
ए
टाउको पनि पोल्ने।
ए पोल्ने
ए त्यो चिज त काँचै खानुपर्छ हौ।
यो चिजलाई अहिले यो चिजलाई चाहिँ टक्कसँगले त्यसो भए यहाँ छुट्टै राखिदिन्छु ल।
छुट्टै अलिक डाइट हो कि।
यो चाहिँ भनेको डाइट हो। ल अब उनु यसलाई छैन होला नि,
ल यो अब हाम्रो अन्तिम अन्तिम चरण हुँदैछ यो फेरि।
गाइज हामी उन्दैछौँ ल, यसलाई हामी उन्दैछौँ, यसलाई हामी उन्दैछौँ, सेकुवाको लागि एकदमै हामी उन्दैछौँ।
ल बनाइसकेर हेर अब हामीले चाहिँ सेकुवाको लागि चाहिँ यसरी पोल्नु के अरे यो झिर होइन के भन्छ यसलाई,
हो, यसलाई झिरमा हामी उन्दैछौँ।
झिरमा हुँदैछ यहाँ।
यसलाई हामी चाहिँ यस्तो बनाएर आगो बलिरहेको छ, यता टक्क यसलाई हामी त्यसो गर्दैछौँ।
उता आगो बलिरहेछ ठक्क त्यहाँ। अब अलिक मजाले हुनु पऱ्यो, धेरै ठुल्ठुलो पिस भयो कि जस्तो लागिरहेछ।
होइन होइन, यो त धेरै बेर घुमाउने हो नि त यसलाई,
सिकारी सिकारी खै नि, हामी सिकारी त होइन नि फेरि। अलिक राम्रै बनाइ खानु पऱ्यो नि त, सिकारीको जस्तो फेरि काँचै यसो पाटो पुटो पार्ने फाफु पार्ने खाइहाल्ने त हुँदैन नि, राम्रो बनाउनु पऱ्यो नि, खाइसकेपछि त बनाउनु त होइन।
त्यस्तो हुँदैन एकदमै। हेलो गाइज, फाइनल्ली हामी लगभग 3 केजी क्रस भालेलाई चाहिँ हामीले त्यसको मूल्य चाहिँ 3 केजी भालेको मूल्य चाहिँ डोना थापाको भन्दा महँगो छ। 18 करोडको भालेको चाहिँ हामीले त्यसलाई काटेर पनि यस्तो बनाएको छौँ।
18 करोड
यसलाई चाहिँ अब टक्कसँगले यो फलामको झिरमा राखेर चाहिँ यसलाई घुमाई घुमाई हामी सेकुवा बनाउनेछौँ।
झिरमा अनि खाएको पनि तपाईँहरूलाई देखाउनेछु।
तपाईँलाई देख्छ हामीले यसलाई अब फाइनल्ली रेडी बनाइसकेको छ। अब पोल्नको लागि यो तयारी भएको छ। हामीले यसलाई मरमसलाहरू सबै हामीले यसलाई रेडी गरिसकेको छौँ।
रेडी सकेको छौँ।
यसलाई चाहिँ
आगो दामी बल्दैछ
आगो बल्दैछ यता।
डढिहाल्छ।
ल अब अन्तिम चरणमा गएर चाहिँ अब हामीले यसरी सेकुवाको लागि रेडी गरियो।
ल, हाम्रो वर्षौँ वर्षको भिजन पुरा भयो नि त, यही हो खोजेको हामीले।
है, एकदम
के त अनि यो त अनप्लानै भन्दा भइगयो नि, के वर्षको भिजन थियो र?
होइन होइन, यो त हाम्रो त भिजनै हो नि त।
एउटा ड्रिम जस्तै हो, ड्रिम पुरा भयो।
ड्रिम चाहिँ ड्रिमै हो हाम्रो होइन। आगो चाहिँ अब खतरा बाल्नुपर्छ अलिक पऱ्यो।
मान्छेले ठुलो ठुलो के अरे पुरा नहुने सपना देख्नु भन्छ होइन।
मान्छेहरू ठुल्ठुलो बार के अरे होटल रेस्टुरेन्ट गएर खान्छ, हामी चाहिँ अर्ग्यानिक ठाउँमा जाने अनि अर्ग्यानिक खाने हो होइन।
भाइ आइफोनबाट खिच्नु, आइफोनबाट। हो हो, एकदमै
ए कहाँको डाइनिङ टेबल हामीलाई, कहाँको के अरे हामीलाई आनन्द छ, चौरी प्राकृतिकले दिएको आनन्दै मस्त पोल्ने खाने। हामीलाई कहाँको हिटर कहाँको के हिटरमा पोलेर हामी कहाँ कहाँ पोल्दैनौँ, हामी अर्ग्यानिक दाउरामा पोल्ने हो खाने हो
हो। यो चौरी डढा, यो चौरी एक वर्षमा पनि पलाउँदैन साथी हो।
होइन। एक वर्षमा पनि पलाउँदैन नि फेरि यहाँ यस्तो चोरी रहेपछि त कहाँ अनि यो फेरि यता त्यो छुट्टै मासुहरू छ नि फेरि यता स्पेसल यतै।
पलाउँदैन, चौरी डढाएपछि पुरै। एकदमै।
यो चिज चाहिँ म खानुपर्ने छ कि भनेको।
यहाँको फोकस गर्नु त मेरो। हाम्रो आदरणीय दर्शक महानुभावहरू, भ्युवरहरूलाई हामी के गर्दैछौँ भन्ने कुराहरू थोरै हामी जानकारी गराउँदैछौँ। यो चाहिँ हामीले लोकललाई हामीले यो तरिकाले दिँदैछौँ होइन। आज चाहिँ एकदमै मेमोरेबल रहनेछ यो पल। अनि एकदमै आगो पनि बालेको छ।
भान्जालाई कस्तो जाडो महसुस भएर चाहिँ के हो?
होइन, यसो हेऱ्यो भने कतिखेर पाक्छ र खाउँला भनेर।
हो पुरै अब त गिद्धे नजर लाउने है यहाँनिर। वरिपरि बसेर टक्क कतिखेर पाक्छ र खाने भन्ने खालको होइन।
ल अब यताको कार्य तपाईँहरू पल्टाउँदै गर्नु, म यताको
कार्य विभाजन हो।
कार्य विभाजन फेरि
ल अहिले भान्जाको टर्न आएको छ यहाँनिर पोल्ने। आगोले धेरै रापेर पाली पाली हामी पोलिरहेको छौँ। भान्जाले चाहिँ परबाट सेकला हान्दैछ। ल त सिँगै ल्याएको?
सिँगै हो नि, कुरा छोडिदिनु न तपाईँ।
My God, आगो धेरै राप्यो कि। ल अन्त्यमा हामीले चाहिँ अब सबै कुरा रेडी गरिसक्यौँ। अब मात्र हाम्रो खाने बाँकी छ, खानु मात्रै बाँकी छ।
बसौँ।
ल साथीहरू, ल हाम्रो आजको चिजबिजहरू चाहिँ यस्तो छ यहाँ यता यतातिर। साथीहरू अब हामीले चाहिँ खान सुरु गऱ्यौँ है। ल एकछिन चेस गरिदिउँ त सबैजना। चेस।
चेयर्स।
यता यस्तो छ
यता यस्तो छ।
हेर्नुहोस्। अनि हामी चाहिँ यस्तो चिसो मात्रै खान्छौँ, जति चिसोलाई हामी चिसोले नै काट्छौँ होइन, चिसोलाई हामी चिसोले नै काट्छौँ, चिसोलाई चिसोले।
हो, यस्तो चिसोलाई चिसोले काट्ने हो। यता पनि खतरा छ, खतरा चिजहरू छ।
अनि यता सुन्तलाहरू। ल
ल ठिक छ।
टेस्ट छ होइन, दामी भएछ,
प्योर लोकल,
मिठो भएछ यार,
प्योर एक वर्ष डेढ वर्ष क्रस भएको
मिठो छ।
टेस्टी हो।
कति खाइसक्नु यत्रो?
यो चाहिँ स्मरण रह्यो एकदमै हाम्रो यो।
स्मरण।
हामी तिनजना कहिल्यै पनि हामी बिर्सिँदैनौँ।
त्यो फलफुल कति खाइसक्नु?
हामी खाएर यति मात्रै होइन, हामीले बनाएको ठाउँमा चाहिँ हामीले बनाएको ठाउँमा एक वर्ष झार उम्रिँदैन है यहाँ।
ल लेमन लेमन पनि खान्छु म।
Wow wow, very tasty, delicious.
wow मिठो।
प्यारेर पार्ने होइन रहेछ त यो, राम्रो रहेछ।
हड्डी त क्या छ, मासु खाँदा खाँदा पुरै मेरो चाहिँ मुख पास्यो।
मुख बासो।
अनि अब म चाहिँ फेरि फरक टेस्ट, अब फरक अर्कै खानु पऱ्यो भनेर म चाहिँ सुन्तला खान थालेँ।
फरक फरक टेस्ट
हेलो गाइज, यता हेर्नु होला, मलाई चाहिँ मुख बासो छैन। म चाहिँ भालेको खुट्टाले ब्रस गर्छु अनि ट्रिमले मुख कुला गर्छु।
म त सुन्तलातिर लागेँ, मासुले धेरै पो गऱ्यो, थोरै छैन मासु अझै। भाउजू खानुहोस् है।
यो फुटाउनु है, अर्को सके गरेँ
सकेर
फुटाउनु।
फेरि अन्तिम चरण बाँकी नै छ नि हाम्रो सुप्लाको
बाँकी नै छ,
छुट्टै छ।
छुट्टै छ।
जारी छ।
ल हाम्रो चाहिँ आजको अन्तिम सेसन भनौँ न, अन्तिम सेसन छ।
अन्तिम सेसन।
अन्तिम सेसनमा चाहिँ यो लोकलको सुप जाडोमा चट्ट बनाएर यसरी चिउरासँग हामीले अन्तिम सेसनलाई यसरी अन्त्य गर्न लागेको छौँ।
ल तपाईँ आफ्नो भाग सम्हाल्नु ल,
आजको हाम्रो यो अनौपचारिक कार्यक्रम चाहिँ
ल
पिउनु है।
यो तरिकाले हामीले सक्न लागेका छौँ।
अरू पछाडि कार्यक्रम।
ल ल धेरै भयो यो।
ला
वेदर त्यस्तै चिसो छ है, यो सुप खानु यस्तो मजा छैन।
अह आयो।
चिसो चिसो मौसममा तातो तातो झोल लोकलको क्या दामी छ,
तातो तातो झोल खानेको सुर्छ मलाई त।
क्या दामी।
क्या दामी।
तपाईँहरूले खाना खानु भएको छैन बिहान यहाँ चिउरा।
ल हेलो हेलो हेलो, हामीले चाहिँ सबै कुरा बनाउने अनि त्यसपछि पकाउने खाने सबै गरिसक्यो है। अब यी आगो ताप्ने जाडो छ, एकदमै चिसो हुन थाल्यो। अब चाहिँ आगो तापिरहेको छौँ अन्तिम चरणमा। सबैजनाले खाएर किर्ना भयो किर्ना। खानु पनि यति खाइयो कि 3 केजीको भाले त एउटा पनि छोडेन हौ, एउटा खुट्टा उब्रेको थियो त्यो पनि खेखाइ खाइयो सबै।
खेकाइ खाइहालेको।
ल हेलो साथीहरू, अब हामीले सबै कुरा खाइसकेपछि चाहिँ हामी यहाँ थोरै यहाँनिर एउटा सम्झाउने बिर्स्याउने चाहिँ यो एउटा ठ्याक्कै बादल लाग्यो अनि त्यो एउटा पुरानो गीतलाई चाहिँ हामी एउटा सम्झिन चाहन्छौँ, गाउन चाहन्छौँ, गुनगुनाउन चाहन्छौँ। हामी तिनजनाले चाहिँ अब स्वर त राम्रो छैन, त्यही पनि हामी प्रयास गर्नेछौँ। ल सुरु होइन त सबैजना? ल 1 2 3 गो।
ओके छ।
बादलको
लुको घुम्टोले इलाम बजार छोपिँदा मैले सबलाई बिर्सेछु तिमीलाई सम्झिँदा, मैले सबलाई बिर्सेछु तिमीलाई सम्झिँदा, बादलको घुम्टोले रौता डाँडा छोपिँदा मैले सबलाई बिर्सेछु तिमीलाई सम्झिँदा, छम छम पाउजू बजाउँदै हुन्थ्यो मेरी मायालु को कान्तमा आउँथ्यौ मायालु हरि म पारी।
इलाम मैले सबलाई मैले सबलाई हिँड्थ्यौ मेरी मायालु चियाबारीको एकान्तमा भेट्न आउँथ्यौ मायालु, तिमी वारी म पारी। आज टाढा रहँदा मौसम पनि उदास हुन्छ हाम्रो मिलन नहुँदा।
आगो ताप्दैछु है गाई।
हुन्छ।